जय मसीह। हामी क्लासलाई सुरु गर्नेछौँ। हाम्रो हिजो क्लास हुन सकेन, हिजो मलाई रुगाले ग्रस्त बनाएको थियो, आज नै ग्रस्तै बनाएको छ, तर म बोल्न सक्छु जस्तो लाग्छ। त्यो छोटो समय हामी क्लास गर्नेछौँ अनि त्यसपछि हामी प्रार्थना गरेर, छोटो प्रार्थना गरेर क्लासलाई सुरु गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको समयको निम्ति। जे जति कुराहरू तपाईँले आज हामीलाई सिकाउन चाहनुहुन्छ, त्यसद्वारा तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्, तपाईँको जय जयकार भएको होस्। प्रभु, तपाईँले हामीलाई सिकाउनुहोस् कि तपाईँ हामीलाई के बताउन चाहनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, हामी आज मण्डलीको उद्देश्य पुरा गर्नुको निम्ति सेवक अगुवापनको महत्त्वलाई हामी हेर्नेछौँ। ओके, मण्डलीको उद्देश्यहरू पुरा गर्नको निम्ति सेवक अगुवापनको महत्त्वलाई आज हामी हेर्नेछौँ। अनि विशेष गरेर मत्ती 16:18मा हामी हेर्छौँ भने, अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। भनेपछि म आफ्नो मण्डली बनाउनेछु। येशू ख्रीष्टले चाहिँ मण्डली बनाउँदै हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक अरू कसैले मण्डली बनाउँदैछ भने त्यो मण्डली होइन, त्यो चाहिँ मण्डली बाहेकका कुराहरू हुन्। तर येशू ख्रीष्टले बनाउनु भएको, निर्माण गरिरहनु भएको कुरालाई चाहिँ हामी मण्डली भनेर भन्दछौँ। र मण्डलीको उद्देश्य चाहिँ विश्वासीहरूले बुझ्न जरुरी छ। विशेष गरेर स्थानीय मण्डलीको पास्टर शिक्षकले बुझ्न जरुरी छ, स्थानीय मण्डलीको अगुवाहरूले बुझ्न जरुरी छ र स्थानीय मण्डलीको विश्वासीहरूले बुझ्न जरुरी छ कि मण्डलीको उद्देश्यहरू के हुन्, मण्डलीको लक्ष्यहरू के हुन्, किन स्थानीय मण्डली चाहिँ यहाँ छेउ छ, किन परमेश्वरले हामीलाई स्थानीय मण्डलीमा राख्नु भएको छ। ओके, हामी त्यतिकै यहाँ छेउ भेला भइरहेका छैनौँ, हामी त्यतिकै यी कुराहरू गर्दै छैनौँ अनि यसको उद्देश्य लक्ष्यहरू चाहिँ हामीले थाहा पाउन जरुरी छ। अनि येशू ख्रीष्टको सिद्धिएको कार्यको र अनुग्रहको शिक्षामा आधारित रहेर चाहिँ हामीले मण्डलीको उद्देश्य लक्ष्यहरूलाई बुझ्न जरुरी छ। वास्तवमा भन्नु खोजेको किन यहाँ छेउ स्थानीय मण्डली छ अनि त्यसलाई बुझ्नको निम्ति तीनवटा बुँदाहरू हामी यहाँ छेउ भन्नेछौँ। अनि यो तीनवटा बुँदा पुरा गर्नको निम्ति कसरी सेवक अगुवापनले चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ त्यसलाई हामी हेर्नेछौँ। ओके, त्यही भएर सबभन्दा पहिलो कुरा चाहिँ, ओके, एकैछिन ल। ओके, सबभन्दा पहिलो कुरा चाहिँ स्थानीय मण्डलीको मुख्य उद्देश्य भनेको चाहिँ येशू ख्रीष्टको महिमा गर्नु हो, परमेश्वरको महिमा गर्नु हो। ओके, मुख्य लक्ष्य भनेकै येशू ख्रीष्टको महिमा गर्नु हो। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। स्थानीय मण्डलीले गरेको क्रियाकलापले, स्थानीय मण्डलीमा भएका क्रियाकलापहरूले र स्थानीय मण्डलीमा भेला भएका मानिसहरूले जे पनि गर्छन् ती कुराहरूले चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको महिमा हुन्छ कि हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। मेरो जीवनमा मैले सोच्नुपर्ने प्रश्न भनेको यही हो कि मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन। यदि मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ भने मेरो जीवन जस्तोसुकै होस् त्यो परमेश्वरको दृष्टिकोणमा ठिक छ, त्यो परमेश्वरको दृष्टिकोणमा चाहिँ स्वीकारयोग्य छ। यदि मेरो जीवनबाट येशू ख्रीष्ट उचालिनु भएको छ, यदि मेरो जीवनबाट येशू ख्रीष्टको परमेश्वरको महिमा भइरहेको छ भन्ने कुराको सुनिश्चितता पवित्र आत्माले मेरो हृदयमा निरन्तर पवित्र आत्माको शान्तिद्वारा राखिराख्नु भएको छ भने म सुनिश्चित हुन सक्छु कि मेरो जीवनमा जे पनि भइरहेको छ ठिक भइरहेको छ, परमेश्वर मेरो जीवनबाट प्रसन्न हुनुहुन्छ, येशू ख्रीष्ट मेरो जीवनबाट उचालिराख्नु भएको छ। अनि चाहे त्यहाँ छेउ दुःख कष्ट होला, त्यहाँ छेउ पिर मर्का होला, जाँच होला, त्यहाँ छेउ अरू परीक्षा होला, अरू विभिन्न कुराहरू होला, अथवा त्यहाँ छेउ जेसुकै भए तापनि मेरो जीवनबाट येशू ख्रीष्ट उचालिनु भएको छ, उहाँको महिमा भइरहेको छ भने सब ठिक छ। जबकि यसो हेर्दाखेरि ठिक जस्तो नदेखिए तापनि, परिस्थितिलाई र वरिपरिको वातावरणलाई यसो हेर्दाखेरि ठिक जस्तो नदेखिए तापनि त्यो ठिक छ यदि मेरो जीवनबाट चाहिँ येशू ख्रीष्ट उचालिनु भएको छ र परमेश्वरको महिमा भइरहेको छ भने। त्यसरी नै स्थानीय मण्डलीमा जेसुकै होस् हैन, यदि स्थानीय मण्डलीबाट चाहिँ येशू ख्रीष्टको महिमा भइरहेको छ भने चाहिँ त्यो स्थानीय मण्डलीले स्थानीय मण्डली हुनुको उद्देश्यलाई, लक्ष्यलाई चाहिँ पुरा गरिरहेको छ। त्यही भएर हामी मानिसको महिमा होइन, पास्टर अगुवाहरूले आफ्नो महिमा खोज्नुहुन्न, आफूलाई उचाल्न खोज्नुहुन्न। अनि कतिपय अवस्थामा पास्टर अगुवाहरूले चाहिँ आफ्नो पदलाई प्रयोग गरेर उनीहरूले गलत तरिकाले मण्डलीमाथि शासन गर्ने, यतिसम्म कि व्यक्तिगत निर्णयहरूमा पनि शासन गर्न उनीहरू पछि पर्दैन। अनि उनीहरूले चाहिँ बिहे गर्दाखेरि मलाई किन सोधेन, अनि जागिर खाँदाखेरि मलाई किन सोधेन, अनि त्यसपछि यस्तो पढ्नु रहेछ, यहाँ जानु रहेछ, खोइ हामीलाई सोध्दै नसोधी, जानकारी दिँदै नदिई, हाम्रो व्यक्तिगत जीवनको निर्णयहरूमा हामी सल्लाह लिन सक्छौँ अनि त्यो सल्लाहलाई स्वीकार गर्न सक्छौँ। तर याद गरौँ, हामी विश्वासीको पुजारीगिरीपनाको कारणले गर्दाखेरि हामी जे गर्छौँ परमेश्वरको अगाडि गर्छौँ। यदि हामी सफल हुन्छौँ परमेश्वरको अगाडि, विफल हुन्छौँ परमेश्वरको अगाडि। মানে यो शिक्षा चाहिँ विश्वासीले बुझ्न जरुरी छ। त्यही भएर स्थानीय मण्डलीमा जे पनि भइरहेको छ, यदि त्यसले येशू ख्रीष्टको महिमा भइरहेको छ भने त्यो ठिक छ। अनि तर कतै त्यसले मानिसको पो महिमा भइरहेको छ कि, कहिलेकाहीँ सम्भावना छ शैतानको सम्म पनि त्यहाँ छेउ विश्वासीहरूले नजानिकन महिमा गरिरहेका हुन सक्छन्। अनि शैतानलाई महिमा गर्न सम्भव छ? छ। यदि शैतानलाई चाहिँ हामीले यदि परमेश्वरको स्थानमा अरू कुनै कुरालाई हामी राख्छौँ र परमेश्वरको जीवनबाट पूर्ण रूपमा नरहेर, हैन, दाखको बोटमा नरहेर जब हामी आफैमा जिउन थाल्छौँ र पूर्ण रूपमा संसारिक प्रणालीमा हामी जिरहेका हुन्छौँ भने त्यतिखेर शैतानको कार्य बढावा भइरहेको हुन्छ, शैतान उचालिरहेको हुन्छ र एक हिसाबले शैतानको महिमा भइरहेको हुन्छ। त्यही भएर स्थानीय मण्डलीमा चाहिँ स्थानीय मण्डलीको क्रियाकलापदेखि लिएर, स्थानीय मण्डलीको प्रशासनिक संरचनादेखि लिएर, स्थानीय मण्डलीको पुलपिटमा गरिने वचनदेखि लिएर, स्थानीय मण्डलीको स्टेजमा गरिने क्रियाकलापदेखि लिएर, स्थानीय मण्डलीमा गरिने वार्तालापदेखि लिएर, स्थानीय मण्डलीमा विश्वासीहरूले गर्ने सम्पूर्ण कुराहरूले परमेश्वरको महिमा भइरहेको छ कि छैन, येशू ख्रीष्ट उचालिनु भइरहेको छ कि छैन। यदि त्यसो भयो भने चाहिँ सबै कुराहरू ठिक छ। त्यही भएर स्थानीय मण्डलीको उद्देश्य भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो। अनि यदि सम्भव छ कहिलेकाहीँ चाहिँ स्थानीय मण्डलीको क्रियाकलाप चाहिँ गर्ने, तर येशू ख्रीष्टको महिमा नहुने चाहिँ सम्भावना नै हुन्छ त्यहाँ। अनि हाम्रो सेवकाई चाहिँ देखाउनको निम्ति, हाम्रो शिक्षालाई देखाउनको निम्ति, हामीले के के गर्यौँ, हाम्रा उपलब्धिहरू, हाम्रो महत्व आकांक्षाहरू, हाम्रो अहङ्कारहरूलाई देखाउनको निम्ति हामी क्रियाकलाप गरौँला, तर त्यसले चाहिँ परमेश्वरको महिमा हुँदैन। अनि त्यही भएर कहिलेकाहीँ स्थानीय मण्डलीले धेरै क्रियाकलापहरू गर्न सक्छन्, तर त्यसले येशू ख्रीष्टको महिमा नभएको हुन सक्छ। तर हामीले थोरै क्रियाकलाप गरिरहेका छौँ, थोरै सामर्थ्यमा थोरै क्रियाकलाप गरिरहेका छौँ भने पनि यदि त्यो क्रियाकलापद्वारा येशू ख्रीष्ट खुसी हुनुहुन्छ, यदि त्यो क्रियाकलापद्वारा उहाँको मण्डली चाहिँ निर्माण भइरहेको छ, उहाँले त्यस कुरालाई प्रयोग गरेर आफ्नो मण्डली निर्माण गरिराख्नु भएको छ भने, येशू ख्रीष्टको महिमा भइरहेको छ भने हामी सुनिश्चित हुन सक्छौँ कि हामी सही ठाउँमा छौँ र हाम्रो जीवनबाट, हाम्रो स्थानीय मण्डलीबाट सही कुराहरू भइरहेको छ। भनेपछि पहिलो कुरा चाहिँ स्थानीय मण्डलीको उद्देश्य भनेको, लक्ष्य भनेको येशू ख्रीष्टको महिमा गर्नु। अनि दोस्रो कुरा भनेको चाहिँ विश्वासीहरूलाई तालिम दिनु हो, विश्वासीहरूलाई चाहिँ सुसज्जित पार्नु हो, हैन। एफिसी 2 देखि 4 अध्यायसम्म हामी पढ्छौँ भने चाहिँ, विशेष गरेर 4 अध्याय पढ्छौँ भने चाहिँ त्यहाँ छेउ मण्डलीलाई विभिन्न वरदानहरू दिएको छ ताकि उनीहरूले परमेश्वरको कार्यको निम्ति परमेश्वरका मानिसहरूलाई चाहिँ सुसज्जित पार्न सकुन्, निर्माण गर्न सकुन्। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। त्यही भएर हामीले विश्वासीलाई चाहिँ परमेश्वरको वचनमा तालिम दिने, येशू ख्रीष्टको वचनमा तालिम दिने एउटा कुरा येशू ख्रीष्टले निरन्तर आफ्नो सार्वजनिक सेवकाईमा गर्नुभयो, जुन उहाँको लगभग 4 वर्षको सार्वजनिक सेवकाईमा उहाँले चेलाहरूलाई तालिम दिनुभयो, आफ्नो वरपर रहेका मानिसहरूलाई परमेश्वरको कुरामा तालिम दिनुभयो। अनि आज पनि स्थानीय मण्डलीको अर्को हैन महत्त्वपूर्ण लक्ष्य उद्देश्य भनेको चाहिँ विश्वासीहरूलाई तालिम दिनु हो, अथवा विश्वासीहरूलाई परमेश्वरको कार्यको निम्ति सुसज्जित पार्नु हो, अथवा विश्वासीहरूलाई परमेश्वरको कार्यमा, परमेश्वरको मिसनमा, येशू ख्रीष्टको कार्यमा सहभागी गराउनु हो। अनि सहभागी मात्र होइन, त्यो सहभागिताको निम्ति सुसज्जित पार्नु, निर्माण गर्नु हो। भनेपछि स्थानीय मण्डलीलाई चाहिँ परमेश्वरका कार्यहरूको निम्ति, परमेश्वरको उद्देश्यहरूको निम्ति चाहिँ तालिम दिनु। अनि जब हामी मत्ती 28 को 18, 19, 20 मा हेर्छौँ भने त्यो चाहिँ हामी महान मिसन आज्ञा भनेर भन्छौँ, होइन? महान आज्ञा भनेको चाहिँ म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, त्यो एकअर्कालाई प्रेम गर। अनि महान मिसन आज्ञा भनेको चाहिँ जुन हामी 5 पटक नयाँ करारमा पाउन सक्छौँ, त्योमध्ये एउटा चाहिँ मत्ती 28 को 18 देखि 20 सम्म, अनि विशेष गरेर यहाँ छेउ 19 पदमा चाहिँ यसकारण तिमीहरू जाऊ र सबै जातिलाई चेला बनाऊ। अनि यहाँ छेउ महान आज्ञाको सबभन्दा मुख्य कुरा भनेकै चाहिँ सबै जातिहरूलाई चेला बनाऊ, सुसमाचार प्रचार गर मात्र होइन, होइन ट्र्याक्स बाँड मात्र होइन, बाइबल बाँड मात्र होइन, तर ती कुराहरू पनि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसमा हामीले हेलचेक्राइँ गर्नुहुन्न। तर सबभन्दा महान मिसन आज्ञाको एउटा मुख्य अंश भनेकै सबै जातिहरूलाई चेला बनाओ भन्ने हो। जाऊ त होइन, हामी गइसक्यौँ। यो जाऊ भन्ने शब्द यस्तो छ कि हामी निस्किसक्यौँ, हामी हिँडिरहेका छौँ। अनि त्यसपछि त्यहाँ छेउ बप्तिस्मा दिने कुराहरू आउँदैछ, हुँदैछ, होइन, हुन्छ, त्यो भइरहेको छ। तर यो महान मिसन आज्ञाको मुख्य कुरा भनेकै सबै जातिहरूलाई चाहिँ चेला बनाऊ। अनि चेलापनको निम्ति चाहिँ त्यहाँ छेउ सिकाउन जरुरी छ, तालिम दिन जरुरी छ। चेलापन भनेकै परमेश्वरका येशू ख्रीष्टका कुराहरूमा येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई चाहिँ तालिम दिनु हो। येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूलाई येशू ख्रीष्टका कुराहरूमा तालिम दिनु नै चेलापन हो। अनि चेला भनेको एउटा सिक्ने व्यक्ति हो, येशू ख्रीष्टबाट सिक्ने व्यक्ति हो र येशू ख्रीष्टबाट सिक्दै गरेका मानिसहरूबाट सिक्नु हो र पछि गएर अरूलाई पनि सिकाउनु हो। एउटा चेला चाहिँ त्यो प्रकारको भएको हामी पाउन सक्छौँ। अनि त्यही भएर हामी चेला निर्माण गर्छौँ। अनि यहाँ छेउ हामी चाहिँ सबैलाई चाहिँ येशू ख्रीष्टको कुराहरूमा, वचनमा हामी तालिम दिन्छौँ, सुसज्जित पार्छौँ। अनि परमेश्वरका कार्यहरूको निम्ति, स्थानीय मण्डलीका गतिविधि कार्यको निम्ति चाहिँ हामी विश्वासीहरूलाई चाहिँ सुसज्जित पार्छौँ। हामीले कहिलेकाहीँ सम्भव छ स्थानीय मण्डलीको गतिविधि चाहिँ गर्ने, तर विश्वासीहरूलाई त्यो गतिविधिको निम्ति, त्यो क्रियाकलापको निम्ति, त्यो उद्देश्यको निम्ति चाहिँ सुसज्जित नपार्ने, अनि त्यो पनि सम्भव छ। सबै क्रियाकलाप चाहिँ गर्ने, दुई चारजना व्यक्तिले ती कुराहरू गरिरहेका हुन्छन्, तर मण्डलीका सदस्यहरूलाई चाहिँ सुसज्जित उनीहरूले बनाइरहेका हुँदैन, त्यहाँ चाहिँ तालिम दिइरहेका हुँदैनन्। त्यो पनि एउटा गडबड हो। अनि त्यहाँ पनि एउटा ध्यान दिनुपर्छ। त्यहाँ पनि एउटा पास्टर शिक्षकले, त्यो स्थानीय मण्डलीले चाहिँ, त्यो प्रशासनले चाहिँ त्यहाँ छेउ ध्यान दिन जरुरी छ। सुसज्जित पार्ने, एकअर्कालाई चाहिँ निर्माण गर्ने, सिकाउने, त्यही भएर तालिम दिने भनेपछि पहिलो लक्ष्य उद्देश्य भनेको चाहिँ येशू ख्रीष्टको महिमा हो। दोस्रो चाहिँ तालिम दिनु हो, अनि परमेश्वरका कार्यको निम्ति परमेश्वरका मानिसहरूलाई तालिम दिनु। अनि तेस्रो कुरा चाहिँ हराएकालाई खोज्नु हो। अनि हराएकालाई खोज्नु, सुसमाचार प्रचार गर्नु र सुसमाचार प्रचारद्वारा चाहिँ मानिसहरूको प्राणलाई चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ जित्नु, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यही भएर स्थानीय मण्डलीद्वारा यो तिनवटा कुराहरू भइरहेको छ भने चाहिँ, यो तिनवटा लक्ष्य उद्देश्य पुरा भइरहेको चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा राखिदिनु भएको छ भने चाहिँ हामी ठिक छौँ। यदि येशू ख्रीष्टको महिमा भइरहेको छ भने, यदि त्यहाँ चाहिँ मानिसहरूलाई तालिम दिइराखेको छ भने, मानिसहरूलाई चाहिँ तालिम दिइराखेको छ, सुसज्जित पारिरहेको छ, निर्माण गरिरहेको छ भने, र सँगै हराएकाहरूलाई खोज्नु, यो चाहिँ तिनवटा महान लक्ष्यहरू हुन् मण्डलीको। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अब यो तिनवटा महान लक्ष्य उद्देश्यहरूलाई पुरा गर्नको निम्ति चाहिँ स्थानीय मण्डलीमा चाहिँ एउटा सेवक अगुवापनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब त्यसको निम्ति चाहिँ हामी एउटा खण्ड पढ्छौँ, अनि त्यो चाहिँ मत्ती 20 अध्यायको 25, 26, 27, 28 पद हो। अनि यसपछि हामी यो क्लासलाई सिद्धाउनेछौँ। मलाई लाग्छ यो अत्यन्तै सुन्दर छ। 25 पद, मत्ती 20 को 25। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिका शासकहरूले तिनीहरूमाथि प्रभुत्व जनाउँछन् र ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन। तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। अब यहाँ छ त्यो मण्डलीको चाहिँ तीनवटा महान लक्ष्य उद्देश्यहरू पुरा गरिनको निम्ति चाहिँ मण्डलीमा चाहिँ सेवक अगुवापनको शिक्षा चाहिँ हाबी हुन जरुरी छ, अभ्यास गरिन जरुरी छ, यसलाई सिकाइन जरुरी छ, यसलाई प्रचार गरिन जरुरी छ। र विशेष गरेर पास्टर अगुवाहरूको हृदयमा यो सेवक अगुवापनको अवधारणा चाहिँ पवित्र आत्माको सामर्थ्यमा चाहिँ स्थापित हुन जरुरी छ। त्यही भएर बाइबलले आज्ञा दिँदछ, विशेष गरेर पहिलो पत्रुस 5 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरको बगालमाथि शासन नचलाओ। हामी परमेश्वरलाई शासन गर्न दिन्छौँ, तर हामी आफै चाहिँ शासन गर्दैनौँ। हामी परमेश्वरलाई र परमेश्वरको शिक्षालाई चाहिँ शासन गर्न दिन्छौँ। अनि येशू ख्रीष्टले पनि यहाँ भन्नुहुन्छ, विशेष गरेर 25 पदमा, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिका शासकहरूले तिमीहरूमाथि प्रभुत्व जमाउँछन्। संसारमा हेर्नुहोस् त, संसारको शासन प्रणाली कस्तो छ? शासन गर्छन् नि त मानिसहरूले, होइन? तपाईँ यदि कुनै ठाउँमा जागिर खान जानुभयो अनि तपाईँ चाहिँ कामदार हुनुहुन्छ, तपाईँ चाहिँ परिश्रम गर्ने व्यक्ति हुनुहुन्छ, अनि तपाईँले चाहिँ त्यहाँ छेउ सफा गर्नको निम्ति अथवा सरसफाइ गर्नको निम्ति अथवा कुनै कुराहरू पट्टाउनको निम्ति, मिलाउनको निम्ति जानुभएको छ भने र तपाईँ म्यानेजर होइन भने तपाईँको म्यानेजरले ओहो नमस्कार हजुर आउनुभएछ, आइस्योस्, बसिस्योस्, बिस्तारै यहाँ छेउ फोहोर छ, पोछा लगाइस्योस् भनेर भन्छ? भन्दैन नि त। तपाईँ 2 मिनट, तपाईँ हामी 2 मिनट ढिला भयो भने पनि तपाईँलाई पैसा दिएको होइन र, तँलाई तलब दिएको छैन र, तेरो सट्टा बरु हामी अर्कै मान्छे राख्छौँ, बेलैमा आउनु परेन र। उनीहरूले के गर्छन्? शासन गर्छन्। अझ संसारमा चाहिँ धेरै यस्ता तानाशाहहरू छन्, होइन, हिटलर जस्तो तानाशाहहरू, अनि नेपालमा पनि, नेपालको इतिहासमा पनि त्यहाँ चाहिँ धेरै यस्ता तानाशाहहरू छन्। अनि प्रायः जसो हामी देख्न सक्छौँ कि संसारमा चाहिँ संसारका मालिकहरूले, संसारका अधिकारीहरूले, संसारका शासकहरूले चाहिँ अधिकार चलाउँछन्, उनीहरूले अधिकार जमाउँछन्। अनि यो चाहिँ तपाईँ हामीलाई थाहा छ, यो विषयमा धेरै व्याख्या गरिराख्न जरुरी छैन। उनीहरूले भनेको चाहिँ त्यहाँ चाहिँ मान्नु पर्दछ, यदि मानेन भने चाहिँ त्यसको नतिजा चाहिँ अर्को हुन्छ। संसारिक मण्डलीमा हामी देख्न सक्छौँ। अनि अरू संसारिक प्रणाली, संसारका चाहिँ सबै, त्यसको मतलब मैले ती गलत भन्न खोजेको होइन, त्यसको विरुद्धमा कुरा गरेको होइन। मैले मेरो यहाँ छेउ बुँदा तयार पार्दैछु, जुन येशू ख्रीष्टले त्यो बुँदा तयार पार्दै हुनुहुन्छ। संसारको कार्यालयमा हामी जाने हो भने चाहिँ त्यहाँ छेउ औद्योगिक उद्योगमा हामी जाने हो भने, साबुन बनाउने फ्याक्ट्रीमा जाने हो भने, कागज बनाउने फ्याक्ट्रीमा जाने हो भने, मोबाइल बनाउने फ्याक्ट्रीमा जाने हो भने, अनि त्यहाँ छेउ हामी कामदार हुने हो भने चाहिँ त्यहाँ छेउ कोही कामदार छ, कोही इन्जिनियर छ, कोही व्यवस्थापक छ, कोही म्यानेजर छ, त्यहाँ छेउ हाँगा हाँगा हुन्छ, होइन, शाखा शाखा हुन्छ, त्यहाँ छेउ शाखाको चाहिँ व्यवस्थापक हुन्छ। उनीहरूले चाहिँ त्यहाँ छेउ शासन गर्न जरुरी छ। अनि उनीहरूले समयमै सबै कामहरू भएको छ कि छैन, समयमै चाहिँ कामदारहरू चाहिँ कर्मचारीहरू आइरहेका छन् कि छैनन्, र उनीहरू आफ्नो काममा चाहिँ इमान्दार छन् कि छैनन् भनेर उनीहरूले चाहिँ हेर्दछन्। पुलिस प्रशासनमा होस्, आर्मीको प्रशासनमा होस्, अथवा अरू कुनै यस्ता प्रशासनमा चाहिँ हामी हेर्छौँ भने, अनि विशेष गरेर मालिक र दासको सम्बन्धमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ मालिकले चाहिँ अधिकार जमाउँछ। उसले कसैलाई चाहिँ हाकिम बनाएर राखेको छ भने त्यो हाकिमले चाहिँ झन अधिकार जमाउँछ। अनि हामी प्रस्थानको पुस्तकमा देख्न सक्छौँ कसरी मिश्रीका शासकहरूले चाहिँ इजरायलीहरूमाथि चाहिँ अन्याय गरेका थिए, मुखबाट रगत निस्किउन्जेलसम्म उनीहरूले जोतेका थिए। होइन, संसारमा चाहिँ त्यस्तो हुन्छ। संसारमा चाहिँ त्यहाँको भनौँ न अगुवापन कस्तो हुन्छ, जति माथि गयो त्यति धेरै अधिकार, जति ठुलो पद भयो त्यति धेरै तलब, जति ठुलो पद भयो त्यति धेरै अधिकार, होइन, जति ठुलो पद भयो त्यति धेरै जिम्मेवारी पनि, अनि जति ठुलो पद भयो त्यति नै मान, त्यति नै इज्जत, त्यति नै चाहिँ भनौँ न गर्व गर्न सक्ने, त्यति नै चाहिँ आफ्नो पहुँच, होइन, त्यति नै चाहिँ आफ्नो शक्ति सामर्थ्य चाहिँ संसारको अगुवापनमा चाहिँ त्यो हामी देख्छौँ। अब त्यो आवश्यक छ, अनि त्यो सधैँ गलत होइन। यदि यहाँ छेउ कहिलेकाहीँ त्यो गलत हुनसक्छ, प्रायः जसो गलत हुन्छ, तर सधैँ त्यो गलत हुँदैन। तर मैले भन्न खोजेको येशू ख्रीष्टले चाहिँ तिमीहरूको बिचमा मण्डलीभित्र चाहिँ त्यस्तो होइन। मण्डलीभित्र चाहिँ परमेश्वरले कसैलाई पास्टर राख्नु भएको छ, कसैलाई चाहिँ अगुवाहरू राख्नु भएको छ, कसैलाई केही जिम्मेवारी दिनुभएको छ, त्यहाँ चाहिँ पदहरू छ, त्यहाँ चाहिँ ओहदाहरू छ। अनि त्यो चाहिँ अन्य जातिहरूले जसो शासन गर्नको निम्ति होइन, तर त्यो पद चाहिँ सेवा गर्नको निम्ति हो। अनि येशू ख्रीष्टले त्यही भन्नुहुन्छ, अनि तिमीहरूलाई थाहा छ अन्य जातिहरूका शासकहरूले तिमीहरूमाथि प्रभुत्व जमाउँछन् र ठुला ठुलाले तिमीहरूमाथि अधिकार चलाउँछन्, होइन र? यो वास्तविक छ। तर भन्नुको मतलब के फरक छ? यो संसारको प्रणाली, यो संसारको यो अन्य जातीय भनौँ न, यो जुन संसारिक ढाँचाहरू छ, त्यो ढाँचा र मण्डलीको ढाँचा चाहिँ फरक छ। त्यहाँ छेउ अगुवापनको ढाँचा, त्यहाँ छेउ नेतृत्वको ढाँचा, त्यहाँ छेउ नेतापनको ढाँचा र मण्डलीभित्रको अगुवापनको ढाँचा चाहिँ फरक छ। अनि त्यो ढाँचा चाहिँ के हो? उहाँले भन्नुहुन्छ 26 पदमा, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन। यदि त्यस्तो भयो भने गलत हो। यदि संसारकै प्रशासनिक प्रणाली चाहिँ मण्डलीमा हाबी भइरहेको छ, जुन लाउडिसियाको मण्डलीमा भएको थियो, त्यही भएर येशू ख्रीष्टले उनीहरूलाई मनतातो भन्नुहुन्छ। एउटा मण्डली त्यतिखेर मनतातो हुन्छ जतिखेर चाहिँ त्यो स्थानीय मण्डलीको प्रशासनमा संसारिक प्रणाली चाहिँ पूर्ण रूपमा स्थापित हुन्छ। यदि कुनै मण्डलीको प्रशासन, विशेष गरेर प्रशासन र अरू क्रियाकलापहरूमा संसारको प्रणाली चाहिँ स्थापित भएको छ भने घुसपेट मात्र होइन, तर स्थापित घुसपेट त यो जहिले पनि गरिरहेको छ, तर त्यहाँ चाहिँ स्थापित नै भइरहेको छ, त्यसै अनुसार चलिरहेको छ भने त्यो चाहिँ मनतातो मण्डली हो, त्यो चाहिँ लाउडिसियाको मण्डली हो। तर हामी यहाँ छौँ, येशू ख्रीष्टले भन्नुहुन्छ त्यस्तो हुँदैन, होइन, संसारमा जस्तो हुँदैन, तिमीहरूको अगुवापन चाहिँ फरक हुने त्यो चाहिँ के हो, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुँदैन। तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ, होइन, संसारमा ठुलो हुने इच्छा गर्दछन् र उनीहरूसँग अधिकार पनि आउँछ, होइन, उनीहरूले शासन गर्दछन्, तर तिमीहरूको बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। भन्न खोजेको के हो? यदि तिमीहरूले सोध्छौ कि मेरो पद चाहिँ ठुलो, मेरो पद चाहिँ पास्टर हो, मेरो पद चाहिँ अगुवा हो, मलाई चाहिँ जिम्मेवारी दिएको छ भने त्यो चाहिँ संसारमा जस्तो अरूमाथि शासन गर्नको निम्ति होइन, तर परमेश्वरको येशू ख्रीष्टको मण्डलीमा चाहिँ त्यो अरूलाई सेवा गर्नको निम्ति हो। अनि स्थानीय मण्डलीको पास्टर अगुवाहरू चाहिँ विश्वासीहरूको सेवा गर्नको निम्ति, पहिला परमेश्वरको सेवा गर्नको निम्ति र परमेश्वरका राज्यको मातहतमा रहेर परमेश्वरका मानिसहरूको सेवा गर्नको निम्ति। यहाँ चाहिँ जुन सेवक भन्ने शब्द छ, यो चाहिँ वेटरको निम्ति प्रयोग गरेको शब्द हो। होइन, तपाईँ कुनै रेस्टुरेन्टमा जानुहुन्छ भने त्यहाँ चाहिँ वेटर चाहिँ बसिरहेको हुन्छ, तपाईँ गएर बस्नुहुन्छ, उसले आएर त्यहाँ चाहिँ पस्छ अनि पानी ल्याइदिन्छ अनि हजुरलाई के ल्याउँ भन्नुहुन्छ, तपाईँले अर्डर गर्नुहुन्छ, अनि त्यसपछि अर्डर गरेको कुरा पनि टेबलमै आउँछ, होइन, वेटरले टेबलमै ल्याइदिन्छ। अनि तपाईँले चम्चा चाहियो भने पनि हाम्रो सुरक्षाले बाबु भन्नु भाइ भन्नुहुन्छ, अनि चम्चाले चम्चै ल्याइदिन्छ, सस भने सस नै ल्याइदिन्छ, अनि पानी सिद्धियो भने बाबु एउटा पानी ल्याइदिउ त भन्नु, होइन, ऊ चाहिँ त्यो वेटरले चाहिँ उसको बोलावट, उसको काम नै के हो, सेवा गर्ने काम। त्यसरी नै यहाँ छेउ चाहिँ टेबलले जहिले पनि सङ्गति जनाउँदछ। यहाँ छेउ चाहिँ सङ्गति भइरहेको छ, यहाँ छेउ परमेश्वर र परमेश्वरका मानिसहरू एकसाथ खाइरहेका छन्, एकसाथ पिइरहेका छन्। परमेश्वर र परमेश्वरका मानिसहरूले चाहिँ येशू ख्रीष्टको देहमा, स्थानीय मण्डलीमा येशू ख्रीष्टको जीवनलाई, येशू ख्रीष्टलाई चाहिँ साटिरहेका छन्, उहाँको जीवनलाई अनुभव गरिरहेका छन्। अब उहाँले कुनै व्यक्तिहरूलाई नियुक्त गर्नुहुन्छ अगुवाको रूपमा, पास्टरको रूपमा, एउटा जिम्मेवार व्यक्तिको रूपमा, त्यो चाहिँ त्यो वेटर जस्तो त्यो सङ्गतिमा सहयोग गर्नको निम्ति, त्यो सङ्गतिमा जसरी टेबलमा कम भएको कुराहरू चाहिँ वेटरले ल्याइदिन्छ, त्यसरी नै परमेश्वर र येशू ख्रीष्ट र येशू ख्रीष्टका मानिसहरूको बीचमा सङ्गति स्थापित हुनको निम्ति, जीवन अनुभव गर्नको निम्ति, शिरबाटको जीवन, स्वर्गबाटको जीवन अनुभव गर्नको निम्ति केही कुराको आवश्यकता छ भने पास्टर अगुवाहरू चाहिँ त्यो कुरा त्यहाँ छेउ सेवा गर्नको निम्ति बोलाएका छन्। त्यही भएर पास्टर अगुवाहरूले पुलपिटबाट प्रचार गरेर सेवा गर्न जरुरी छ। पास्टर अगुवाहरूले चाहिँ सुसमाचार प्रचार गरेर सेवा गर्न, सल्लाह दिएर सेवा गर्न जरुरी छ। अहिले मण्डलीमा चाहिँ सही तवरले व्यवस्थापन गरेर आर्थिक कुराहरूदेखि लिएर, त्यसपछि भेला हुनको निम्ति कुर्सीहरूदेखि लिएर आवश्यक कुराहरूमा परमेश्वरले दिनुभएको बुद्धि पुर्याएर र त्यसपछि मण्डलीका विभिन्न क्रियाकलापहरूलाई चाहिँ चाँजो पाँजो मिलाएर चाहिँ उनीहरूले सेवा गर्न जरुरी छ। अनि त्यो चाहिँ सेवा हो, सेवकहरू सेवा गर्नको निम्ति बोलाएका हुन्। तर संसारमा चाहिँ कस्तो हुन्छ, उनीहरू जति ठुलो पदमा जान्छन्, जति उनीहरू अगुवा हुन्छन्, जति उनीहरू नेतृत्व गर्ने व्यक्ति हुन्छन्, अरूमाथि हाबी हुन थाल्छन्, अरूलाई चलाउन थाल्छन्, अरूमाथि शासन गर्न थाल्छन्। अनि यदि मण्डलीमा पनि त्यस्तो भयो भने पास्टर शिक्षकहरूले आफ्नो पदलाई, आफ्नो मर्यादालाई अनि आफ्नो ओहदालाई चाहिँ आफ्ना चेलाहरूको निर्णयमाथि शासन गर्नको निम्ति र विश्वासीहरूलाई चाहिँ जबरजस्ती चाहिँ गलत तरिकाले अधिकार प्रयोग गर्न थाल्यो भने त्यसले चाहिँ येशू ख्रीष्टको महिमा हुँदैन। तर पास्टर अगुवाहरूले चाहिँ विभिन्न कुराहरूको चाँजो पाँजो मिलाएर स्थानीय मण्डलीमा, स्थानीय मण्डलीद्वारा येशू ख्रीष्टको महिमा भएको होस्, स्थानीय मण्डलीमा मानिसहरूले चाहिँ येशू ख्रीष्टको कार्यको निम्ति, मिसनको निम्ति तालिम पाएका हुन् र हराएका मानिसहरू त्यहाँ छेउ जित्न सकेका हुन्, हराएका मानिसहरू कहाँ चाहिँ मण्डली पुग्न सकेको होस् भनेर चाँजो पाँजो मिलाउने, त्यसको उद्देश्य पुरा हुनको निम्ति चाँजो पाँजो मिलाउने एउटा सेवक हो। अगुवाहरू भनेको एउटा सेवक हुन् जसले चाहिँ चाँजो पाँजो त्यसो गर्यो भने उनीहरूले आदर पाउँछ। यदि उनले सेवक अगुवापनलाई बुझे भने र त्यसले उनीहरूले आफ्नो जीवनमा व्यवहारिक बनायो भने उनीहरूले विश्वासीबाट आदर पाउँछन्। उनीहरूले विश्वासीलाई गएर मलाई आदर गर पनि भन्नु पर्दैन, बस विश्वासीहरूले बाइबलमा देख्छन्, उनीहरूले आफ्नो पास्टर अगुवालाई आदर गरेर दुई गुणा आदर गर भन्ने पदलाई उनीहरूले देख्छन्। अनि साँच्ची नै जब आफ्नो पास्टर अगुवाहरूले चाहिँ येशू ख्रीष्टको सेवा गरिरहेका छन्, उनीहरूले सम्पूर्ण कुराको चाँजो पाँजो मिलाइरहेका छन् भने विश्वासीहरूले हृदयदेखि नै धन्यवादी भएर उनीहरूले दुई गुणा आदर दिन्छ।
उनीहरूबाट हामीले आदर माग्नै पर्दैन। अनि उनीहरूले स्वत यी पास्टर, यी अगुवाहरूलाई चाहिँ परमेश्वरले चलाइराख्नु भएको छ, वा, हामी उनीहरूको आदर गर्छौँ। यी परमेश्वरका मानिसहरू हुन्, हामी उनीहरूको आदर गर्छौँ। यी परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले परमेश्वरको काम गरिरहेका छन्, यिनीहरूले हामीलाई परमेश्वरका कुरातिर डोराइरहेका छन्, यिनीहरू हाम्रो जीवनमा साँच्चै नै येशू ख्रीष्ट जस्तो उदाहरण बनिराख्नु भएको छ र यी मानिसहरूलाई हामी पछ्याउँछौँ विश्वासीहरूले आफ्नो हृदयद्वारा। अनि तर त्यसो नहुने हो भने चाहिँ यदि म सेवक अगुवापनको सिद्धान्तभन्दा बाहिर गएर संसारको अगुवापनको सिद्धान्तमा कार्य गर्छु भने त्यहाँ चाहिँ म मानिसहरू, कमजोर मानिसहरूलाई, गरिब मानिसहरूलाई पैसा प्रयोग गरेर अथवा मेरो ओहदा प्रयोग गरेर केही समयको निम्ति चलाउला, तर सधैँ चलाउन सकिन्न, सधैँ चल्दैन। त्यसरी त्यो लाउडिसियाको मण्डली हुन जान्छ। त्यसरी हराएका मानिसहरू कहाँ पुग्न सकिन्न। त्यसरी हामी विश्वासीहरूलाई तालिम दिन सक्दैनौँ। त्यसरी चाहिँ येशू ख्रीष्टको महिमा हुँदैन। अनि एउटा सेवक अगुवाहरूले चाहिँ जब मण्डलीको यो तीनवटा उद्देश्य र लक्ष्यहरूलाई बुझ्छन्, त्यसपछि उनीहरूले यहाँ छेउ येशू ख्रीष्टले मत्ती 20 अध्यायको 26 देखि 28 सम्म दिएको अगुवापनको सिद्धान्तलाई पनि उनीहरूले बुझ्छन्। अनि त्यो चाहिँ पहिलो यो हो कि सेवक बनोस्। अनि त्यो सेवक भनेको के हो मैले छोटकरीमा व्याख्या गरिसकेँ। त्यसपछि 27, अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ, माथि चाहिँ ठुलो हुने इच्छा गर्दछ, महान, अरूभन्दा महान, अनि यहाँ चाहिँ पहिलो हुने इच्छा गर्दछ, म चाहिँ फर्स्ट, म चाहिँ 1 नम्बरमा, अनि पहिलो हुने इच्छा गर्दछ, ऊ चाहिँ तिमीहरूको दास बनोस्। माथि चाहिँ सेवक बनोस्, त्यो एउटा वेटर जस्तो, त्यसको अरू पनि अवधारणाहरू छ, तर यो क्लासमा मैले त्यो एउटा अवधारणालाई लिएको छु। अनि यहाँ छेउ चाहिँ दास, र दासको चाहिँ आफ्नै अधिकार हुँदैन। यदि कसैले म चाहिँ येशू ख्रीष्टको दास हुँ भन्छ भने उसले आफ्नो स्वइच्छाले आफ्नो अधिकारहरूलाई चाहिँ कलवरी क्रुसमा लगेर चाहिँ टाँगेको छ। दासको चाहिँ आफ्नै इच्छा हुँदैन, उसले आफ्नो इच्छा चाहिँ मालिकको इच्छाप्रति चाहिँ समर्पित गरेको हुन्छ। एउटा बाइबलीय परमेश्वरको सेवक अथवा मोसालाई परमेश्वरको दास भनेर भनिएको छ। मोसालाई परमेश्वरले मेरो दास भन्नुहुन्छ, उहाँले अयुबलाई मेरो दास भन्नुहुन्छ, उहाँले अब्राहमलाई मेरो दास भन्नुहुन्छ, यूहन्नाले म येशू ख्रीष्टको दास भन्छन्, याकुबले म येशू ख्रीष्टको भाइ भन्नुको सट्टा म येशू ख्रीष्टको दास भन्छन्, यहूदाले पनि आफ्नो पत्र लेख्दाखेरि म येशू ख्रीष्टको भाइ भन्नुको सट्टा म येशू ख्रीष्टको दास भन्छन्, पावलले पनि आफूलाई चाहिँ दास भन्दछन्, येशू ख्रीष्टको दास भन्दछन्। अनि दास भनेको चाहिँ त्यो व्यक्ति हो जसले आफ्नो इच्छालाई चाहिँ इन्कार गरेको छ र उसले कसैको इच्छालाई चाहिँ आफ्नो इच्छा बनाएको छ। भनेपछि येशू ख्रीष्टका दास भनेका ती मानिसहरू हुन् जसले आफैलाई कलवरी क्रुसमा लगेर टाँगेका छन्, आफ्नो इच्छालाई कलवरी क्रुसमा लगेर टाँगेका छन् र येशू ख्रीष्टको इच्छालाई र येशू ख्रीष्टको क्रुसलाई बोकेर हिँडिरहेका छन्। परमेश्वरको इच्छा नै उनीहरूको इच्छा हुन्छ। एउटा दासले चाहिँ आफ्नो मालिकको इच्छालाई चाहिँ पूर्ण रूपमा स्वीकार गरेको हुन्छ र मालिकले जे जे भन्छन् त्यो दासले त्यही त्यही गर्दछ। त्यसरी नै बाइबलीय येशू ख्रीष्टको दास, परमेश्वरको दासहरू भनेको चाहिँ ती मानिसहरू हुन् जसले आफ्नो इच्छालाई कलवरी क्रुसमा लगेर टाँगेका छन्, येशू ख्रीष्टसँगै उनीहरू क्रुसमा टाँगिएका छन् र उनीहरूले परमेश्वरको इच्छालाई चाहिँ पूर्ण रूपमा स्वीकार गरेका छन्। अब परमेश्वरको इच्छा नै मेरो इच्छा हो, परमेश्वरको इच्छालाई पछ्याउनु नै मेरो इच्छा हो। अनि त्यस्तोलाई चाहिँ हामी दास भन्दछौँ। अनि यहाँ छेउ पनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू पहिलो हुने इच्छा गर्दछौ, तर त्यो पहिलो हुने इच्छालाई चाहिँ क्रुसमा लगेर टाँग। तिमी महान हुने इच्छा गर्दछौ, त्यसलाई क्रुसमा लगेर टाँग र सेवक बन। अनि यहाँ छेउ यदि तिमी पहिलो हुने इच्छा गर्दछौ भने त्यो पहिलो हुने इच्छालाई लगेर क्रुसमा टाँग र तिमी परमेश्वरको दास बन। भन्नुको त परमेश्वरको इच्छालाई, येशू ख्रीष्टको इच्छालाई, उद्देश्यलाई तिमीले अँगाल। अनि त्यो चाहिँ सम्भव छ। यदि त्यो गाह्रो छ भने म क्रुसमा जान जरुरी छ, मैले क्रुस उठाउन चाहिँ जरुरी छ। अनि त्यति मात्र होइन, यो दुईटा कुरा सेवक बन्नको निम्ति र दास बन्नको निम्ति येशू ख्रीष्टले आफ्नै उदाहरण दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, म आफै नै सेवक हुँ, म आफै नै दास हुँ। यशैया 53 अध्यायमा येशू ख्रीष्टलाई सेवक भनिएको छ, येशू ख्रीष्टलाई परमेश्वरको दास भनिएको छ। जब येशू ख्रीष्टले मानव रूप धारण गरेर यस संसारमा आउनु हुँदाखेरि उहाँ परमेश्वर पिताको सेवक हुनुहुन्थ्यो, परमेश्वर पिता र परमेश्वरको पिताको योजनाको सेवक हुनुहुन्थ्यो र सँगै उहाँ परमेश्वर पिता र परमेश्वर पिताको योजनाको चाहिँ दास हुनुहुन्थ्यो। जबकि उहाँसँग आफ्नै स्वतन्त्र इच्छा पनि थियो, जस कारणले गर्दाखेरि गेत्समनीको बगैँचामा उहाँले परमेश्वरको इच्छालाई नै छनौट गर्नुभयो। उहाँ पपेट जस्तो हुनुहुन्थेन।
र पनि फेरि उहाँ सेवक हुनुहुन्थ्यो र उहाँ चाहिँ दास हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्छ 28 पदमा, त्यसरी नै मानिसका पुत्र पनि, हेर त, मानिसका पुत्र पनि सेवक हो र मानिसको पुत्र पनि दास हो। उहाँले सेवक बन्न, सेवकलाई सेवक बन्न र दास बन्न भन्नुहुन्छ। अनि त्यति मात्र होइन, सेवक र दासको उदाहरण आफै भएको कुरा उहाँले बताउनुहुन्छ अनि उहाँले बताउन सक्नुहुन्छ, कारण किन उहाँ चाहिँ सिद्ध उदाहरण हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिन होइन तर सेवा गर्न, सेवा गर्न। मानिसको पुत्रले कसरी सेवा गर्नुभयो? सबभन्दा पहिला उहाँले आफ्नो घर छाडिदिनु भयो, उहाँले आफ्नो छत छाडिदिनु भयो, उहाँले यतिसम्म कि येशू ख्रीष्टले आफ्नो सम्पूर्ण परिवारका सदस्यहरूलाई पनि छोड्नुभयो। अब हामीले त्यो गर्नुपर्छ भन्न खोजेको होइन। कसैलाई परमेश्वरले बोलाउनु भयो भने आमेन, त्यो व्यक्तिले पछ्यायो भने धन्यवाद होस्, तर त्यो गर्नुपर्छ, त्यो बाध्यकारिताको नियम चाहिँ मैले यहाँ छेउ लागू गरिरहेको छैन। तर येशू ख्रीष्टले चाहिँ त्यो गर्नुभयो। उहाँले पूर्ण रूपमा आफ्नो जीवन चाहिँ अरूको सेवा गर्नको निम्ति दिनुभयो, होइन र? उहाँले कसरी सेवा गर्नुभयो? अन्धाहरूलाई निको पारेर। उहाँले कसरी सेवा गर्नुभयो? उहाँले 12 जना चेलाहरूलाई दया देखाउनु भयो। उहाँले मत्ती, मर्कूस, लुका, यूहन्नालाई, सरी, लुका, मत्ती, त्यसपछि मैले पुस्तकको नाम भनेको छु, होइन, मत्ती, त्यसपछि याकुब, यूहन्ना, पत्रुस, त्यसपछि त्यहाँ छु थोमा, होइन, यस्ता चाहिँ मानिसहरूलाई, माछा मार्ने मानिसहरूलाई, कर उठाउने मानिसहरूलाई चाहिँ उहाँले परमेश्वरको सेवक बनाउनु भयो। उहाँले अन्धा मानिसहरूलाई, रोग बिमारमा थलिएका मानिसहरूलाई, बिरामीहरूलाई, कोर रोग लागेका मानिसहरूलाई उहाँले छुनुभयो। उहाँले 12 वर्षदेखि रगत बग्ने स्त्रीको सेवा गर्नुभयो। उहाँले दुष्ट आत्मा लागेका मानिसहरूलाई निको पारेर उनीहरूको सेवा गर्नुभयो। उहाँले पत्रुसको आमा जो ज्वरोले थलिएकी थिइन्, सासू जो ज्वरोले थलिएकी थिइन्, उसलाई निको पारेर येशू ख्रीष्टले चाहिँ सेवा गर्नुभयो। अनि येशू ख्रीष्टले दया देखाउनु भयो, कृपा देखाउनु भयो। र उहाँले सम्झौता गर्नु भएन, उहाँले पाप गर्नु भएन। उहाँले स्त्रीहरूलाई, महिलाहरूलाई चाहिँ दया देखाउनु भयो। मरियम मग्दलिनी थिइन् त्यहाँ छेउ, त्यहाँ छेउ मरियम र मार्था थिए, त्यहाँ छेउ धेरै यस्ता स्त्रीहरू थिए जो येशू ख्रीष्टको वरपर रहन्थे। येशू ख्रीष्टले सुसमाचार प्रचार गरेर उनीहरूको सेवा गर्नुभयो। येशू ख्रीष्टले परमेश्वरका कुराहरू मानिसहरूलाई सिकाएर सेवा गर्नुभयो। येशू ख्रीष्टले परमेश्वरको शिक्षा दिएर, स्वर्गको शिक्षा दिएर, मुक्तिको सन्देश दिएर उहाँले आफ्ना मानिसहरूलाई चाहिँ सेवा गर्नु, उहाँले शिक्षा दिनुभयो, उहाँले प्रचार गर्नुभयो, उहाँले सिकाउनु भयो। उहाँ घर घर, गाउँ गाउँ, सहर सहर पुगेर मानिसहरूलाई परमेश्वरको विषयमा, सुसमाचारको विषयमा चाहिँ सिकाउनु भयो। त्यही हो आज। अनि स्थानीय मण्डलीको सेवक भनेको त्यही हो, जसले चाहिँ येशू ख्रीष्टले जस्तै प्रचार गर्छ, येशू ख्रीष्टले जस्तै शिक्षा दिन्छ, येशू ख्रीष्टले जस्तै मानिसहरूलाई परमेश्वरको कुराहरू खुवाउँछ, सुसमाचार प्रचार गर्छ। अनि स्थानीय मण्डलीले त्यो तीनवटा उद्देश्यहरू हासिल गरून् भनेर उसले आफैलाई उपलब्ध गराउँछ। त्यो चाहिँ सेवक हो। अनि येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। एउटा दासको प्राण चाहिँ एउटा दास, अघि हामीले सेवकको अवधारणालाई व्याख्या गर्यौँ, अब दासको उदाहरणस्वरूप पनि उहाँले आफैलाई दिनुहुन्छ अनि आफ्नै उदाहरण दिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, म आफैलाई दिन आएँ, म आफैलाई दिन आएँ, म क्रुसमा मर्न आएँ, म रगत बगाउन आएँ, म चाहिँ छुटकाराको दाम तिर्न आएँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टले त्यो गर्नुभयो, कलवरी क्रुसमा जानुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो, उहाँ चिहानमा गाडिनुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नु, उहाँले आफैलाई दिनुभयो हाम्रो छुटकाराको निम्ति। यदि उहाँले आफैलाई नदिनु भएको भए हाम्रो छुटकारा चाहिँ हुने थिएन। एउटा दास भनेको पनि त्यो हो जसले आफैलाई दिन्छ, अरूको निम्ति दिन्छ। येशू ख्रीष्टले आफैलाई हाम्रो निम्ति दिनुभयो। उहाँले आफैलाई परमेश्वर पिताको निम्ति दिनुभयो र उहाँले चाहिँ हाम्रो निम्ति आफैलाई दिनुभयो। अनि उहाँ आफ्नो पापको निम्ति त क्रुसमा गएर टाँगिनु पर्ने थिएन त, कारण उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँमा त पुरानो पाप स्वभाव थिँदै थिएन। उहाँ त एकमात्र धर्मी विश्वासयोग्य परमेश्वरको साक्षी हुनुहुन्थ्यो। उहाँ तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो। तपाईँ हाम्रो छुटकाराको दामको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो, आफ्नो शरीर पीडाको निम्ति चाहिँ सुम्पिदिनु भयो। यसरी चाहिँ उहाँले अरूको दास बन्नुभयो, उहाँले आफैलाई दिनुभयो। अनि आज परमेश्वरका दासहरू भनेका ती हुन् जसले आफैलाई दिन्छन्, अरूको निम्ति दिन्छ।
येशू ख्रीष्टले आफैलाई अरूको निम्ति, तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि तपाईँ र म स्वर्गीय नागरिक हुन सकौँ, ताकि तपाईँ र हाम्रो पाप क्षमा हुन सकोस्, ताकि तपाईँ र मैले चाहिँ मुक्ति पाउन सकौँ, तपाईँ र म चाहिँ स्वर्गमा हुन सकौँ। उहाँले अरूको निम्ति आफैलाई दिनुभयो। अनि परमेश्वरका दासहरू, स्थानीय मण्डलीका पास्टर, अगुवाहरू, सेवकहरू, विश्वासीहरू ती हुन् जसले आफैलाई अरूको निम्ति दिन्छ। एउटा पास्टर भनेको चाहिँ अरूको निम्ति जिउने व्यक्ति हो। यदि कुनै पास्टरले आफैलाई म परमेश्वरको दास हुँ भन्छ भने ऊ अरूको निम्ति चाहिँ जिएर, अरूको निम्ति जिउनु नै सबभन्दा ठुलो जीवन हो। हामी अरूको निम्ति जिउँछौँ, अरूले मुक्ति पाउन् भनेर हामी जिउँछौँ, अरूले बाइबललाई सिकुन् भनेर हामी जिउँछौँ। एउटा पास्टर चाहिँ दिनरात परमेश्वरको वचन पढ्नको निम्ति चाहिँ अध्ययन गर्नको निम्ति उसले समय दिन्छ, आफ्नै लागि पनि हो तर सँगै फेरि अरूको निम्ति पनि, ताकि उसले अरूलाई चाहिँ सेवा गर्न सकोस्, अरूको निम्ति दास बन्न सकोस्। दास भनेको चाहिँ जसरी येशू ख्रीष्टले आफूलाई अरूको निम्ति दिनुभयो, त्यसरी नै स्थानीय मण्डलीको अगुवापन भनेको चाहिँ त्यो आफैलाई अरूको निम्ति दिनु, विश्वासीहरूको निम्ति दिनु, आफ्नो जीवन नै अरूको निम्ति दिनु। येशू ख्रीष्टले आफ्नो जीवन नै, आफ्नो प्राण नै, आफ्नो सम्पूर्ण थोक हाम्रो निम्ति दिनुभयो। त्यसरी नै एउटा पास्टर अगुवाले यदि सेवक अगुवापनको शिक्षालाई चाहिँ पछ्याउँछ भने उसले आफैलाई दिन्छ, आफैलाई अरूको निम्ति दिन्छ। अनि उसले आफू कमाउनको निम्ति त्यहाँ छु, आफ्नो परिवार बनाउनको निम्ति, आफू बन्नको निम्ति होइन कि तर अरूलाई बनाउनको निम्ति, अरूले चाहिँ परमेश्वरको कार्य गरून्, अरूले चाहिँ जीवन पाउन्, यो चाहिँ सेवक अगुवापन हो। अनि जब स्थानीय मण्डलीमा सेवक अगुवापन हुन्छ भने मण्डलीका ती तीन उद्देश्यहरू पुरा हुन्छ। येशू ख्रीष्टको महिमा हुन्छ, त्यहाँ चाहिँ मानिसहरू तालिम पाइरहेका हुन्छन्, परमेश्वरको कार्यको निम्ति सुसज्जित भइरहेका हुन्छन् र त्यहाँ चाहिँ हराएका मानिसहरू कहाँ येशू ख्रीष्ट पुगिराख्नु भएको हुन्छ। परमेश्वरले यो शिक्षामा आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले सिक्यौँ, जे जति कुराहरू आज अध्ययन गऱ्यौँ, यी कुराहरू हाम्रो मनभित्र, हाम्रो प्राणभित्र रहिरहन सकोस् र यसलाई हामीले दोहोऱ्याएर तेराएर प्रभु हामी हेर्न सकौँ र यो शिक्षाद्वारा हामी जिउन सकौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। धन्यवाद आउनुभएको निम्ति। 1, 2, 3, 4, 5, हामी 10-15 जना छौँ।